हेलो गाइस, आज चाहिँ हामी रेट अफ हिट फ्लो भन्ने च्याप्टरबाट सबभन्दा इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ, thermal conductivity of a conductor of heat by Sachs method. सर्वप्रथम त यो थर्मल कन्डक्टिभिटी जान्नको लागि यो हामीले थाहा पाउनुपर्छ। यो मैले एउटा कन्डक्टर बनाएँ, यो चाहिँ क्युब नभए क्युबेड हो। अब म तपाईँलाई भन्छु, मतलब जस्तो अब हामीले यताबाट हिट गऱ्यौँ भने यसको यो क्रस सेक्सनल एरिया थोरै भयो भने त थोरै हिट पास हुन्छ, तर धेरै भयो भने धेरै हिट पास हुन्छ। त्यही भएर यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब अरूहरूसँग पनि हुन्छ यो यताको त यताको इनिसियल टेम्परेचर थीटा वान मानिदिउँ, यताको थीटा टू। मतलब यता त हिट गरिन्छ नि त, यता त हिट गरिन्छ, मतलब यो theta one minus theta two हुन्छ। किन भन्दाखेरि अब यता हेर्नु, अब हामीलाई के थाहा छ भन्दाखेरि हिट भनेको चाहिँ hot body to cold body जाने हो। यदि यताको हिट धेर भयो भने त, यताको हिट धेर भयो भने त यता जान्छ, मजाले नै जान्छ। त्यही भएर यस्तो गरिएको, टेम्परेचर डिफ्रेन्स भयो भने हिट मजाले फ्लो हुन्छ। अब अर्को छ टाइम। अब टाइम कसरी हो भने यता हेर्नु, टाइम कसरी हो भने मतलब अब हामीले हिट पास त गऱ्यौँ यता, तर एकछिन एक सेकेन्डकै लागि मात्रै गऱ्यौँ भने थोरै हिट पास हुन्छ नि त, 2 सेकेन्डको लागि गऱ्यौँ अलिक धेर हुन्छ, त्यो डाइरेक्टली प्रोपोर्सनल। अनि अर्को छ वान बाई एक्स, मतलब एक्स भनेको चाहिँ यसको लेन्थ, मतलब अब यहाँ हिट त पास गऱ्यौँ, तर यहाँसम्म पुग्न कति, यसको जति लामो भयो त्यति नै हिट धेरै चाहिएन त, चाहियो। मतलब यति छ, जति थोरै भयो डिस्टेन्स त्यति नै सजिलो हुन्छ हिट पुग्नको लागि, जति थोरै त्यति धेरै, धेरै थोरै, त्यही भएर यो इन्भर्सली प्रोपोर्सनल। यसबाट हामीले निकाल्न सक्छौँ A theta one minus theta two T by X. अब यसको प्रोपोर्सनालिटी कन्सटेन्टहरूलाई Q is equal to K A theta one minus theta two T गरिन्छ बाई एक्स, यही हो। अब यसको thermal conductivity of a conductor of heat by Sachs method. Sachs मेथडले चाहिँ के गर्न, सचले चाहिँ के गर्न खोजेका छन् भने यसको के को भ्यालु पत्ता लगाउनको लागि एउटा मतलब गरेका छन् क्या एक्सपेरिमेन्ट। बनाऊँ है त। ल मैले पिक्चर बनाइसकेँ। अब यता हेर्नुहोस्, यो अब यसको थर्मोमिटर, यो थर्मोमिटर राखेको यो यसलाई थर्मोमिटरलाई केही नाम दिउँ, T1 T2 T3 T4। अब यसको मजाले कुरा बुझौँ है। अब यहाँ चाहिँ के हुन्छ, मतलब बाफ, यहाँबाट तातो बाफ, बाफ त तातै हुन्छ, तातो बाफ यताबाट पठाइन्छ, अब पठाइन्छ पठाइन्छ, यहाँ भरिन्छ, भरे चाहिँ कहाँबाट जान्छ त, यहाँबाट जान्छ। अनि भरुन्जेलसम्म यसको यतो तातो त यहाँ सर्छ, किन हामीलाई थाहा छ हिट भनेको हट टु कोल्ड बडी जाने हो। यहाँ अब तातो आयो, फेरि यहाँ अर्को कन्डिसन पनि छ, यहाँ एकातिरबाट तातो पठाइएको छ भने एकातिरबाट चिसो उतो हुन्छ, मतलब यसबाट हामीले यहाँबाट पानी पठाएको हुन्छौँ, पानी वाटर, यताबाट हामीले पानी पठाएका हुन्छौँ, जुन चाहिँ यसरी हुँदै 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 यसरी यहाँबाट जान्छ अनि यहाँ झर्छ। मतलब यो पानी त मतलब अलिक चिसै हुन्छ, पानी अलिक चिसो चिसो, मतलब स्टिम भनेको 100 डिग्री सेल्सियसमा हुन्छ भने वाटर पनि 100 डिग्री सेल्सियसमै हुन्छ, 100 डिग्री सेल्सियसमा हुनसक्छ, 98 डिग्री सेल्सियस त्यस्तै त्यस्तै हुनसक्छ, मजाले हुनसक्छ। भयो। अब यता हेर्नुहोस्, अब हामीलाई के थाहा छ भने थर्मल कन्डक्टिभिटी लाउनुपर्छ कि यसमा, Q is equal to KA।
अब यसको रिडिङ कति ल्याउँ त? थिटा वानलाई यसको थिटा टू, यसको थिटा थ्री, यसको थिटा फोर, क्युए। अब यो हामीले यो थर्मल कन्डक्टिभिटी यो यसको गर्न खोजेको, किनभने थर्मल कन्डक्टिभिटी भनेको के हो त? हिट ट्रान्सफर हुनु हो, हिट ट्रान्सफर हुनु हो, हिट एउटा ठाउँदेखि अर्को ठाउँमा जानु हो, त्यो हो नि त। अब क्युए कुन धेर हुन्छ? थिटा वान धेर हुन्छ, किनभने यतातिर सुरुमा हिट जान्छ त theta one minus theta two by x, अनि टाइम पनि छ, यो एउटा भयो। अब यो क्यु वान लेखिदिउँ, दुईवटा गर्नुपर्छ क्यु टू। अब यसमा चाहिँ हामीले क्यु is equal to एमएसडिटीको formula लगाउनुपर्छ। मास भइगयो। अब C specific heat capacity of water, हामीले यो चाहिँ वाटरको लिएको, यो यता घुम्दै गरेको वाटरको। अब यो तातोले गर्दा त यो पनि तातिन्छ, कुन सुरुमा तातिन्छ त? थिटा थ्री तातिन्छ कि थिटा फोर तातिन्छ? थिटा फोर तातिन्छ। कसरी भन्दाखेरि यता हेर्नु, यताबाट त हामीले वाटर कन्टिन्युसली उतो गरिरहेको छौँ नि त, फालिरहेको छौँ। अब यत्रो घुम्दै जाँदा घुम्दै जाँदा यति यहाँसम्म त हिट भइसकेको हुन्छ। यहाँ बरु यो भर्खर भर्खर पठाएको हुन्छ, त्यति साह्रो यहाँ हिट हुँदैन, तातो हुँदैन, यहाँ हुन्छ। त्यही भएर हामीले थिटा फोर भनेको चाहिँ यसको चाहिँ टेम्परेचर अलिक धेर हुन्छ, किन भन्दाखेरि यतातिर यत्रो मतलब यो मेटल रोडमा एक यसरी राउन्ड राउन्ड लगाएको छौँ नि त घुमाएर, अनि यतिखेर यो तातिहाल्छ पानी, अनि यहाँ पानी तातिन्छ, मतलब यसको रिडिङ अलिक, यसको रिडिङ धेर हुन्छ, यसको रिडिङ कम हुन्छ, यताबाट पानी जस्ताको तस्तै यता बग्छ। Theta four minus theta three. अब यसबाट के हामीलाई के थाहा छ त? फ्रम प्रिन्सिपल अफ क्यालोरिमिटर, हाम्रो प्रिन्सिपल अफ क्यालोरिमिटरले के भन्छ भने heat lost by a body is equal to the heat gained by a body, यो भन्छ। अब यता हेर्नु, यो हिट थियो, यहाँ हिट आयो, मतलब यहाँ के गर्नु, यता हेर्नु मजाले बुझ्नु है, यहाँ हिट थियो, हिट गेन गर्यो यसले, यहाँ हिट गेन गर्यो, हिट गेन गरेको ठाउँमा चाहिँ हामीले थर्मल कन्डक्टिभिटी लगाएर गऱ्यौँ, अनि यतातिर हिट लस गर्यो, यसको कारणले गर्दा हिट लस गर्यो, यसको कारणले गर्दाखेरि अनि हामीले यो लेख्यौँ, थिटा टू लेखेको छु, क्यु टू। अब यसको अनुसार जति हामीले जस्तै अब के को इक्जाम्पल दिउँ भने तपाईँले जस्तै तपाईँले तातो पानी एउटा भाँडामा लिनुभएको छ, अनि अर्को चिसो पानी भाँडामा लाउनुभएको छ, अनि दुइटै मिक्स गर्नुभयो भने के निस्किन्छ त? मन तातो निस्किन्छ नि त। त्यस्तै मतलब यो तातोले यसलाई हिट दियो, यसले एब्जर्ब गर्यो, अनि जबसम्म हुन्छ तबसम्म कि दुईजनाकै कमन टेम्परेचर हुँदैन, मतलब यसको पनि 40 डिग्री सेल्सियस पुग्यो, यसको पनि 40 डिग्री सेल्सियस पुग्यो भने कसले कसलाई दिने, दिनै सकिँदैन। यदि एउटाको 39 डिग्री सेल्सियस छ, अर्कोको 40 डिग्री सेल्सियस छ भने एउटा यति दिन्छ, अनि 39.5 डिग्री सेल्सियस त्यस्तै हुन्छ, 39.5 डिग्री सेल्सियस पुग्छ होला, यति हुन्छ। त्यसको अनुसारले Q1 is equal to Q2 हो, QA theta 1 minus theta 2 T by X is equal to M S W theta 4 minus theta 3। अब हामीले यो केलाई एकातिर मात्रै पार्यौँ, अरू सबै यतातिर लगौँ। यो एक्स तल छ, यो मल्टिप्लाईमा जान्छ, theta 4 minus theta 3 एक्समा गयो, यो अब एरिया यहाँ एरिया मुनितिर गयो, theta 1 minus theta 2 अनि टाइम। यसको यही नै हो, मतलब त्यत्रो धेरै प्रुभ गर्नु परेको पर्दैन, यति नै हो। यसबाट चाहिँ हामीले thermal conductivity of a conductor निकाल्न सक्छौँ। सल्स मेथड, सल्स मेथड भनेको चाहिँ एउटा मतलब टिचर जस्ता हुन् जसले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि के को भ्यालु झिकेका हुन् यस्तो तरिकाले।